हेलो एभ्रिवान, हर हर महादेव। Welcome छ 777 टेरो मिस्टीमा। तपाईहरु स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला, आफ्नो आफ्नो परिवारको साथमा खुसी हुनुहुन्छ होला। म फेरि अर्को रिडिङको साथमा उपस्थित भइसकेको छु। आजको टपिक रहेको छ तपाईको निकट भविष्यमा के हुँदैछ, शिव शक्तिको द्वारा गाइडेन्स हेरौँ तपाईहरुलाई। तपाईको निकट भविष्यमा के हुँदैछ, के आउँदैछ तपाईको तरफ, निकट भविष्यमा तपाईको लागि के हुनेछ त्यो आज हामीले हेर्नेछौँ। आउनुस्, यो कलेक्टिभ जेनरल रिडिङ हो। तपाईसँग जति रेजोनेट हुन्छ त्यति लिनु होला, बाँकीको अरूको लागि जान दिनु होला। आउनुस्, हे ईश्वर प्लिज गाइड गर्नुस्, मेरो भ्युअर्सहरूको निकट भविष्यमा के हुँदैछ, मेरो भ्युअर्सहरूको निकट भविष्यमा के हुँदैछ, प्लिज गाइड गर्नुस्। मेरो भ्युअर्सको निकट भविष्यमा के हुँदैछ, प्लिज गाइड गर्नुस्। मेरो भ्युअर्सको निकट भविष्यमा तपाईको एनर्जी कस्तो रहनेछ, निकट भविष्यमा एनर्जी के आउँदैछ, निकट भविष्यमा तपाईको निकट भविष्यमा के आउँदैछ। Guidance. Bottom of the deck king of pentacle छ। निकट भविष्यमा त तपाईहरुको जीवनमा एकदम बिग चेन्ज मैले आइरहेको देखिरहेको छु। तपाईको एनर्जी कस्तो रहनेछ निकट भविष्यमा, निकट भविष्यमा तपाईहरुको गाइडेन्स। निकट तपाईको भविष्यमा आउने दिनहरूमा निकट भविष्यमा तपाईहरु एकदम तपाईहरुले पास्टमा धेरै स्ट्रगलहरू गर्नुभयो, धेरै स्ट्रगलहरूलाई फेस गर्नुभयो र धेरै स्ट्रगललाई फेस गरी गरी तपाईहरु एकदम किङ अफ सोर्ड्सको एनर्जीमा तपाईहरु आउनुहुनेछ। एकदम बोल्ड, तपाईको लाइफ नै ट्रान्सफर्म हुनेछ। एकदम डिसिप्लिन मेच्योर पर्सन तपाईहरु हुनुहुनेछ र तपाईहरु ओनेस्ट पर्सन हुनुहुनेछ। किनभने तपाईहरुले एकदम आफ्नो जीवनमा धेरै स्ट्रगल गर्नुभयो। कहिले पनि जति पनि स्ट्रगल, जति पनि समस्याहरू आए पनि तपाईले डटेर आफ्नो लागि स्ट्यान्ड लिनुभयो। कुनै पनि स्ट्रगलबाट तपाईले पछि हट्नु भएन र निकट भविष्यमा त्यही जुन तपाईले आफ्नो माथि काम गर्नुभयो, आफ्नो सङ्घर्ष तपाईले जारी राख्नुभयो, तपाईहरुको निकट भविष्यमा मैले देखिरहेको छु एकदम किङ अफ सोर्ड्सको एनर्जीमा तपाईहरु आउनुहुनेछ र तपाईहरु एकदम बोल्ड बिग ट्रान्सफर्मेसन तपाईहरुको पर्सनालिटीमा पनि एकदम चेन्ज आइरहेको मैले देखिरहेको छु। यहाँ बटरफ्लाई देख्नुभयो होला, बटरफ्लाई एउटा ट्रान्सफर्मेसनको एनर्जी देखाउँछ। यहाँ बोटम अफ the deck पनि यहाँ पेन्टिकल छ। तपाईको दिमाग पनि एकदम सार्प हुनेछ, तपाईको माइन्ड पनि एकदम लोजिकल, एकदम प्र्याक्टिकल तपाईको माइन्ड तपाई हुनुहुनेछ र तपाईहरुले निकट भविष्यमा एकदम पेन्टिकलको राजाको एनर्जीमा तपाईहरु आउनुहुनेछ। तपाईहरु एकदम डिसिप्लिन हुनुहुनेछ र आफूले आफूतिर एकदम वेल्थ तपाईहरुले म्याग्नेट के अरे खिचिराख्नुहुनेछ। आफ्नो तर्फ तपाईहरुले पैसा एट्र्याक्ट गर्नुहुनेछ। तपाईको निकट भविष्यमा तपाईहरुको जीवनमा पैसा, डिसिप्लिन, करियर सब तपाईहरुको पासमा, तपाईहरुको साथमा हुनेछ। त्यस्तो एनर्जी यहाँ मैले फिल गरिरहेको छु र तपाई एकदम इन्टेलिजेन्ट पनि हुनुहुनेछ। माइन्डको एकदम स्ट्रङ माइन्ड पावर पनि तपाईको एकदम बलियो हुनुहुन्छ। पास्टमा तपाईहरु एकदम आफूले आफूलाई अलिकति कमजोर सोच्ने, आफूलाई इग्नोर गर्नुहुन्थ्यो होला सायद, अलिकति आफूलाई हुन्छ नि एउटा कमजोर स्थितिमा सोच्ने, तर तपाई निकट भविष्यमा एकदम बोल्ड माइन्ड स्थितिमा, इमोसनली पनि एकदम बोल्ड र फिजिकली पनि एकदम बोल्ड तपाईहरुले फिल गर्नुहुनेछ। यदि तपाईहरुको कुनै लिगल म्याटरहरू तपाईहरुको छ भने त्यो पनि सल्भ भइरहेको मैले देखिरहेको छु निकट भविष्यमा। र यस्तो एनर्जीमा तपाईँहरू निकट भविष्यमा हुनुहुनेछ र जस्तो सुकै प्रब्लमहरू, समस्या, स्ट्रगलहरू आए पनि तपाईँले एकदम इजिली आफूले आफूलाई स्ट्रेन्थ गरेर त्यो समस्याबाट तपाईँले आफूले आफूलाई बाहिर निकाल्नुहुनेछ। र निकट भविष्यमा तपाईँहरूलाई एकदम तपाईँहरूको कुनै बिजनेसमा, करियरमा एउटा न्यू बिगिनिङ सुरु भइरहेको देखिरहेको छु। यदि तपाईँहरूले कुनै बिजनेस अहिले गरिराख्नु भएको छ भने पनि फेरि अर्को कुनै त्यस्तो नयाँ अपर्च्युनिटिज तपाईँको लाइफमा एकदम छिटो नै तपाईँको लाइफमा आइरहेको छ। गुरुको पनि तपाईँहरूलाई एकदम तपाईँहरूको ब्लेसिङ रहनेछ, गुरुको ब्लेसिङ पनि रहनेछ र सूर्यदेवको पनि तपाईँहरूलाई ब्लेसिङ रहनेछ। निकट भविष्यमा तपाईँको फाइनेन्सियल कुनै पनि सिचुएसनमा तपाईँहरू स्टक हुनुहुन्थ्यो, फाइनेन्सियल क्राइसिसबाट तपाईँहरू जुझिराख्नु भएको थियो भने निकट भविष्यमा त्यो प्रब्लम पनि तपाईँको सल्भ भइरहेको देखिरहेको छु मैले। कुनै पनि यदि कुनै जबहरूमा हुनुहुन्छ भने त्यो जबहरू, नयाँ जबहरू तपाईँहरूलाई नयाँ जबको प्रपोजलहरू आइरहेको मैले देखिरहेको छु। र निकट भविष्यमा मिलाएर जुलाएर तपाईँहरूको एकदम फाइनेन्सियल एकदम स्ट्रङ तपाईँहरूको लागि मैले यहाँ फिल गरिरहेको छु। र तपाईँको लभ लाइफमा पनि एकदम मिराकल हुनेछ। तपाईँहरू यदि सिङ्गल हुनुहुन्छ भने तपाईँहरूको म्यारिड हुने चान्स मैले यहाँ देखिरहेको छु। यदि म्यारिड हुनुहुन्छ भने तपाईँहरूको लाइफमा यदि कुनै स्ट्रगल थियो, तपाईँहरूको आफ्नो म्यारिड लाइफमा कुनै प्रब्लम थियो, समस्या थियो भने पनि मिराकुलसली तपाईँहरूको लाइफबाट त्यो प्रब्लम त्यो खतम हुनेछ। यो डिभाइनको ब्लेसिङले गर्दा तपाईँहरूको जीवनबाट यो सबै प्रब्लमहरू खतम भइरहेको मैले देखिरहेको छु। र तपाईँको नियर फ्युचरमा, निकट भविष्यमा तपाईँहरूको मनीमा स्टेबिलिटी आउनेछ। तपाईँको दिमागको फिजिकली पर्सनालिटीमा तपाईँको डेभलपमेन्ट ग्रोथ हुने मैले देखिरहेको छु। तपाईँको रिलेसनसिपमा तपाईँहरूको ग्रोथ आइरहेको देखिरहेको छु। एकदम स्टेबल मनी तपाईँहरूको मैले यहाँ फिल गरिरहेको देखेँ, स्टेबल मनी तपाईँहरूसँग आइरहेको मैले देखिरहेको छु। एउटा पर्टिकुलर साइकल तपाईँले क्लोज गरेर तपाईँहरूले आफ्नो स्किलमाथि काम गर्नुहुनेछ। आफ्नो सोर्स रिसोर्सेस जे जति तपाईँहरूसँग छ त्यो स्किलमाथि तपाईँहरूले काम गर्नुहुनेछ र तपाईँको लागि डिभाइनको ब्लेसिङ पनि रहनेछ हमेसा। र यो नाइन अफ पेन्टिकल एकदम इन्डिपेन्डेन्ट एनर्जीमा तपाईँहरू रहनुहुनेछ र तपाईँहरूको लागि गाइडेन्स छ six of pentacle, six of cup। जति पनि यो तपाईँहरूले अब निकट भविष्यमा जुन चिज पनि तपाईँहरूले प्राप्त गर्नुहुन्छ त्यो चिज तपाईँहरूको ईश्वरको ब्लेसिङले पाउनु भएको हो। त्यसलाई सम्हालेर एकदम लभ काइन्ड हार्टेडको साथमा तपाईँहरूले त्यसलाई सम्हालेर राख्नुहोला, सम्हालेर राख्नुहोला। निकट भविष्यमा तपाईँहरू ट्राभल पनि गर्न सक्नुहुन्छ कहीँ, एकदम हार्मोनी को साथमा, कोअपरेसनको साथमा आफ्नो यो सबै अचिभमेन्टलाई, जुन अचिभमेन्ट तपाईँहरूले निकट भविष्यमा पाउनुहुनेछ त्यसलाई हार्मोनीली सबैलाई सेयर पनि गर्नुहोला। त्यो प्रेम जुन तपाईँले जुन ईश्वरको ब्लेसिङ तपाईँहरूले पाउनुहुनेछ त्यो सबैमा सेयर गर्नुहोला। तपाईँको लागि यही गाइडेन्स छ र तपाईँहरू एकदम लग्जरी लाइफ तपाईँहरूले अट्र्याक्ट गर्दै हुनुहुन्छ निकट भविष्यमा। आउनुहोस्, एन्जलको तर्फबाट तपाईँहरूलाई के गाइडेन्स छ हेरौँ। हे ईश्वर, एन्जल प्लिज गाइड गर्नुहोस्, मेरो भ्युवर्सहरूलाई के गाइडेन्स छ, मेरो भ्युवर्सहरूलाई के गाइडेन्स छ निकट भविष्यको लागि। ओके, तिनवटा कार्ड आएको छ। अ इयर फ्रम now भनेको छ। अहिलेदेखि एक वर्षभित्रमा तपाईँको सबै सिचुएसनहरू तपाईँहरूको चेन्ज हुनेछ। तपाईँको वर्ल्ड नै, दुनियाँ, तपाईँहरू वर्ल्ड कहीँ वर्ल्डमा पनि टुर गर्न सक्नुहुनेछ। त्यस्तो सिचुएसन तपाईँहरूको उस बन्नेछ र तपाईँको जीवन नै तपाईँले अहिलेदेखि पछि एक वर्षपछि तपाईँले आफ्नो पछिल्लो लाइफलाई फर्केर हेर्नुभयो भने तपाईँको लाइफ पुरै तरिकाले ट्रान्सफर भएको तपाईँले पाउनुहुनेछ। सक्सेस, हेर्नुहोस् त, सक्सेसको कार्ड यहाँ पनि आएको छ। सक्सेस, सक्सेस, भिक्ट्री तपाईँलाई पाउन त कसैले रोक्न सक्दैन। अहिलेदेखिको 1 इयरसम्म हेर्नु होला, निकट भविष्यमा तपाईँहरूको एकदम सक्सेसफुल लाइफ तपाईँहरूले लिड गर्नुहुनेछ। र लुक फर साइन, त्यस्तो कुनै साइनहरू तपाईँहरूलाई प्राप्त हुन सक्नेछ जुन तपाईँलाई आफ्नो सक्सेस तक पुर्याउनलाई तपाईँलाई मद्दत गर्नेछ। सपनामा त्यस्तो ड्रिमको थ्रु तपाईँहरूलाई कुनै त्यस्तो साइन मिल्न सक्छ, नम्बरको थ्रु, युनिभर्सको माध्यमबाट युनिभर्सले तपाईँलाई त्यस्तो साइन, कुनै न कुनै साइनहरू दिनुहुनेछ। त्यो साइनहरू हेर्न नभुल्नु होला। आफ्नो सानो अलिकति आफ्नो साइनलाई वरिपरि के साइन तपाईँहरूले देख्नुभएको छ त्यो साइनलाई फलो गर्नु होला, कन्सिडर गर्नु होला। तपाईँलाई फेदरहरू मिल्न सक्छ, रिपिटेड नम्बरहरू मिल्न सक्छ, त्यो नम्बरले, त्यो फेदरले, त्यो कुनै वर्ड्सहरू मिल्न सक्छ, कुनै सङ्ग्सको थ्रुबाट मिल्न सक्छ, तपाईँहरूलाई गाइडेन्स मिल्न सक्छ। त्यसले के भन्न खोजिरहेको छ त्यो कन्सिडर गर्ने कोसिस गर्नु होला। एकदम पोजिटिभ कार्ड आएको छ तपाईँको निकट भविष्यको लागि भ्युवर्स, एकदम पोजिटिभ कार्ड आएको छ। मैले यता जति पनि रिडिङ गरेको छु पोजिटिभ नै कार्ड आएको छ। मैले भन्नुपर्दा आज छोटो मिठो रिडिङ गर्ने भनेर मैले डिसाइड गरेको थिएँ। अब आजको भिडियोलाई त्यति लङ म गराउँदिनँ। म आज यति नै गाइडेन्स दिँदै म आजको भिडियोलाई यहीँ स्थगित गर्न चाहन्छु। कस्तो लाग्यो तपाईँहरूलाई आजको रिडिङ? यदि तपाईँहरूसँग रेजोनेट भयो भने लाइक, कमेन्ट, सेयर गर्नुहोला। यदि तपाईँहरूले लाइक, कमेन्ट, सेयर गर्नुभयो भने तपाईँको एनर्जी पनि मैले क्याच गर्नेछु र आगामी दिनमा अझै पनि तपाईँहरूसँग यस्तो रिडिङहरू म्याच हुनेछ। त्यसैले लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। तब तकको लागि बाई।